नेपालमा अन्तर्राष्ट्रिय आपराधिक गिरोहले सजिलै प्रवेश पाउनु फितलो अध्यागमन प्रणाली मुख्य कारण हो। एकातिर प्रवेशाज्ञाको सहज व्यवस्था, अर्कोतिर अध्यागमनमा रक्षा जाँचका लागि आवश्यक प्रविधिको अभाव देखेर आपराधिक गिरोहले फाइदा उठाउँदै आएका थिए। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन कार्यालय स्थापना भएको 40 वर्षपछि नक्कली कागजात निगरानीदेखि आपराधिक विवरण हेर्न सकिने प्रणाली जडान गरिएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा बुधबार साँझ करिब 7:45 बजेबाट यात्रु आगमन प्रक्रियामा सहभागी भए। विदेशीले प्रवेशाज्ञाका लागि राहदानी देखाउन थाले। सुरक्षा जाँचका लागि यसपटक बेलायती विमानस्थलमा प्रयोग हुने स्तरको सफ्टवेयर यहाँ राखिएको छ। त्यही सफ्टवेयरका कारण 4जना इरानी समातिए, जसले युरोपको राहदानी बोकेर आएका थिए। विमानस्थल भएर नेपाल प्रवेश गर्ने माथि निगरानीका लागि नक्कली कागजात मात्रै होइन, व्यक्तिगत विवरण परीक्षण गर्न सक्ने सफ्टवेयर सोमबारदेखि प्रयोगमा ल्याइएको हो। नेपालीले नै बनाएको त्यो सफ्टवेयरले नेपाल आउने हरेक विदेशीको आँखाको रेटिना, औँठा छाप र राहदानी परीक्षण गर्न सक्छ।
शङ्का लागेका कागजातहरू भनेको यात्रासँग सम्बद्ध कागजातहरू छन्, त्यसलाई forged detection lab, forgery detection गर्ने ल्याबमा लगेर हाम्रा दक्ष प्राविधिकहरू मार्फत त्यसलाई टेस्ट पनि गर्छौँ हामी। यसो गर्दाखेरि मलाई लाग्छ अहिलेको सुरक्षा चुनौती जुन तपाईँले उठाउनु भएको छ, गत विगतमा कोट अनकोट हात्ती पनि छिर्छ भन्ने गरेको गत विगतको हाम्रो अध्यागमनबाट हामी 99% हामी सुधारमा पुगेका छौँ भन्ने मलाई लाग्छ।
अहिले विमानस्थलको अध्यागमन कार्यालयको स्वरूप मात्रै फेरिएको छैन, शङ्का लाग्ने माथि केरकार गर्ने कोठा समेत तयार पारिएको छ। विदेशीको मात्रै होइन, रोजगारी र अध्ययनका लागि नक्कली कागजात बनाएर जान खोज्ने नेपालीको पनि निगरानी हुन्छ। नक्कली कागजातदेखि नक्कली नोट परीक्षण गर्ने अत्याधुनिक उपकरण अध्यागमनले जडान गरेको छ। बेलायतमा अहिले प्रयोग भइरहेको विकसित उपकरण प्रयोगमा ल्याएको अध्यागमनसँग दक्ष जनशक्ति भने पर्याप्त छैन।
यद्यपि तपाईँले भने जस्तै यसलाई यो सिस्टमलाई सस्टेन गराउने र यसको पनि फर्दर एडभान्समेन्टमा लिएर जाने, सुरक्षाको हिसाबले अझै बढी एलर्ट भएर आकलन गर्न सक्ने अनि त्यसपछि शङ्कास्पद यात्रुहरूलाई छुट्याउन सक्ने र त्यसलाई राम्ररी ह्यान्डल गर्न सक्ने क्षमताको विकास चाहिँ हाम्रो अझै चुनौतीको रूपमा रहेको छ।
अध्यागमन प्रक्रियालाई सुरक्षित बनाउन नयाँ सफ्टवेयर त जडान गरियो, तर के विभागले अपराध र अन्य अवाञ्छित गतिविधि रोक्न सफल होला त? परीक्षाको विषय बनेको छ। अध्यागमनको सुरक्षा व्यवस्था बलियो बनाउन सके मुलुकको आन्तरिक सुरक्षा पनि थप व्यवस्थित र सुरक्षित रहन सक्छ। अध्यागमनको सुरक्षा व्यवस्था बलियो बनाए सँगसँगै यहाँ खटिने सुरक्षाकर्मी र कर्मचारीको प्रविधि मैत्री सम्बन्धलाई पनि विस्तार गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।